दक्षिण कोरियामा आइतबार बिहान १८१ जना यात्रु बोकेको जहाज दुर्घटनामा पर्दा ज्यान गुमाउनेको संख्या १७९ पुगेको छ। जेजु एयरको बोइङ्ग ७३७-८०० विमान ल्यान्डिङ गियरमा समस्या हुँदा रनवेबाट चिप्लिएर बाहिर पुगेपछि पर्खालमा ठोकिएको थियो। यस दुर्घटनामा अहिलेसम्म १७९ जनाले ज्यान गुमाइसकेका छन्। योनहाप न्यूज एजेन्सीले उद्धारकर्मीहरूलाई उद्धृत गर्दै जनाएअनुसार अब जहाजमा सवार २ जना मात्रै जीवित भेटिएका छन्। अन्य सबै यात्री र चालक दलका सदस्यहरूले ज्यान गुमाइसकेका छन्। राहत र उद्धारको लागि लागेकाहरूले जनाएअनुसार अहिलेसम्म १२० जनाको शव भेटिएको छ। न्यूज एजेन्सीका अनुसार यो दुर्घटना स्थानीय समयअनुसार बिहान ९ बजेर ७ मिनेटमा भएको थियो। जेजु एयरको उडान नम्बर २२१६ को जहाज देशको दक्षिण-पश्चिमस्थित मुआन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरिरहेको थियो। विमान बैंककबाट दक्षिण कोरिया फर्किएर अवतरणका क्रममा दुर्घटनामा परेको हो। सामाजिक सञ्जालमा पोस्ट गरिएका भिडियो अनुसार जहाज रनवेबाट चिप्लिएर पर्खालमा ठोकिएपछि एकैचोटि आगोको मुस्लोमा परिणत भएको देखिन्छ। स्थानीय सञ्चार माध्यमका अनुसार जहाज चराहरूको झुन्डसँग ठोकिन पुगेको थियो। त्यसका कारण जहाजको ल्यान्डिङ गियरमा खराबी आएर दुर्घटना हुन पुग्यो। कोरिया हेराल्डले अधिकारीहरूलाई उद्धृत गर्दै जनाएअनुसार विमान दोस्रो पटक अवतरणको कोसिसमा लाग्दा दुर्घटनाग्रस्त भएको हो। एयरपोर्टको चक्कर लगाएपछि जहाजले ल्यान्डिङ गियरलाई पुरै नझारी आपतकालीन अवतरणको कोसिस गरेको थियो। आपतकालीन अवतरणका क्रममा रनवेबाट चिप्लिएको जहाज भाँचिन पुग्यो। त्यसको केही बेरमै विमानस्थल धुवाँको मुस्लोले भरियो। अहिलेसम्म चालक दलका एक सदस्य र एक यात्रीलाई मात्रै बचाउन सकिएको छ। बाँकी १७९ जनाको ज्यान गइसकेको छ। विमानमा १७५ यात्रु र चालक दलका ६ जना सदस्य थिए। यात्रुमा १७३ जना दक्षिण कोरियाली नागरिक थिए। अन्य २ जनाको राहदानी थाइल्यान्डको थियो। भिडियोमा देखिएअनुसार जहाज रनवेबाट बाहिर गएर परसम्म चिप्लिँदै एक तारजालीको पर्खालमा ठोकिएको थियो। पर्खालमा ठोकिएपछि जहाज ठूलो विस्फोटको आवाजमा पड्किएको थियो। जहाज ठोकिने बित्तिकै आगोको मुस्लोमा परिणत भएर नष्ट भएको देखिन्छ।